त्यो ठाउँको जनताको त्रिवेणीको, सुस्ताको, बर्दघाटको दाउन्नेलाई मध्यनजर गरेर त्यो ठाउँको जनतालाई स्वास्थ्य सेवा दिनको निम्ति, तत्कालै उनीहरूलाई उद्धार गर्नको निम्ति, तत्कालै उनीहरूलाई उपचार गर्नको निम्ति हामीलाई त्यो क्षेत्रमा एउटा ट्रामा सेन्टर, हड्डी सम्बन्धी काम गर्ने एउटा सेन्टर भयो भने त्यहाँको अधिकांश दुर्घटनामा परेका मान्छेहरूलाई हामीले तत्कालै उपचार गरेर उद्धार गरेर उनीहरूको हामीले ज्यानहरू बचाउन सक्छौँ। र धेरै घटना पनि त्यही क्षेत्रमा घट्ने गर्दछ। त्यो क्षेत्र भूभागको हिसाबले, ठाउँको हिसाबले फराकिलो एरिया पनि छ र त्यो ठाउँमा राम्रो हस्पिटल पनि छैन। त्यस भएको हुनाले म लुम्बिनी प्रदेशको एउटा तराईको ठुलो क्षेत्र, पहाडदेखि अधिकांश जनताहरू त्यो क्षेत्रमा आएर बसोबास गर्ने जनसङ्ख्याको हिसाबले पनि चाप छ। त्यो ठाउँमा एउटा हस्पिटल, एउटा ट्रमा सेन्टरको स्थापना गर्न सकियो भने त्यहाँका जनताको भावनालाई हामीले सम्बोधन गर्न सक्छौँ र हामीले जनतालाई राहत दिन सक्छौँ। यही कुरा सम्बन्धित मन्त्रालय र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
जनताको प्रतिनिधिमूलक संस्था संसदको रोस्टरमा उभिएर जनताका प्रतिनिधिले उठाएका सवाल, चासो, चिन्ता, टिप्पणी र प्रश्नमाथि सरकारले जवाफ दिनुपर्छ कि पर्दैन? जवाफ दिनुपर्ने होइन र? तर निद्रामा रहेको वर्तमान सरकार सांसदहरूको चासो, टिप्पणी, जनताहरूका सवाल, समस्याहरूमा उठाएका समस्याहरू, राष्ट्र, राष्ट्रियता, परराष्ट्र सम्बन्ध, यी सांसदहरूका खबरदारी प्रश्नहरूमाथि मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू पनि बेखबर हुनुहुन्छ, सम्बन्धित मन्त्रीज्यूहरू पनि बेखबर हुनुहुन्छ। म सम्माननीय अध्यक्षज्यू मार्फत हामी प्रतिनिधिहरू, जनताले प्रतिनिधि गरेर पठाएका हामी प्रतिनिधिले उठाएका सवालहरू, चासोहरू, जिज्ञासाहरू माथि संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूहरू उपस्थित भएर हाम्रा चासो जिज्ञासामाथि जवाफ दिनका लागि त्यो व्यवस्था मिलाउनका लागि म अध्यक्षज्यू मार्फत यो रुलिङ होस्, म सर्वप्रथम यो माग गर्न चाहन्छु। किनभने हामी आउने त्यही विषय लगातार उठाउने अनि हामीले त्यसको जवाफ नपाउने, जनतालाई आश्वस्त विश्वस्त हुन पनि नपाउने यो अवस्था अन्त्य होस्, म माग गर्न चाहन्छु। हुन त हामीले उठाइरहेको, निरन्तर उठाइरहेको एउटा सवाल छ, वर्तमान सरकार जनामतबाट आएको होइन, यो परमादेशबाट आएको हो, सर्वोच्च अदालतको परमादेशबाट आएको हो। जनताको सवाल, प्रतिनिधिको सवाल सुन्ने यो सरकारलाई फुर्सद छैन। हामी सबैलाई थाहा छ, हरेक वर्षायाममा मनसुन सुरु हुन्छ। मनसुन सुरु हुनुभन्दा अगाडि यसका कार्यहरू हुन्छन्, प्रतिकार कार्यहरू हुन्छन्, थुप्रै योजनाहरू निर्माण गर्नु पनि हुन्छ। तर हामी सुन्छौँ सरकारका मन्त्रीहरूलाई यसबारेमा जवाफ दिने फुर्सद छैन, समय छैन भनेर हामीले सुन्ने गरेका छौँ। यो के हो, म यो पनि बुझ्न चाहन्छु। सँगसँगै हामीले लगातार यहाँ सत्ता र प्रतिपक्षको सवाल छैन, सबै प्रतिनिधिको एउटै सवाल छ। निर्धारित समयमा विद्यार्थीहरूले पाठ्य पुस्तक पाउन, हात हातमा पुस्तक चाहियो पढ्नका लागि। आज मलाई लाग्छ शैक्षिक सत्र सुरु भएको 2 महिना पुगिसक्यो, अझै विद्यार्थीका हातमा पुस्तक छैनन्। विद्यार्थीहरूले पुस्तक नपाए पुस्तक बिना विद्यार्थीले कसरी अध्ययन गर्छन्? अहिले पनि हाम्रो शिक्षा दुई खाले शिक्षा।